जय सङ्गत अनि नमस्ते। आज हामी अबुधाबीको युए स्थित भान्साघर नेपाली रेस्टुरेन्टबाट एउटा प्रोग्राम तयार गर्दैछौँ। यो प्रोग्राम तपाईँले एनटिएल सो र आशिष पुरुष युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। हजुर, यतिखेर मैले हिजो मात्रै एउटा साङ्गीतिक कार्यक्रमको लागि आउनुभएका नेपालका चर्चित गायक हुनुहुन्छ उहाँ। पछिल्लो समयमा धेरैभन्दा धेरै हिट गीत दिन सफल र आफूलाई नेपाली साङ्गीतिक आकाशमा चम्किलो ताराको रूपमा वेल इस्टाब्लिस गर्न सफल गायक मसँग हुनुहुन्छ। उहाँको पछिल्लो समयको एकदमै चर्चामा पर्न सफल गीत रहेका थिए। गीत जब तारा गनेर, केटी तिमी कति राम्रो देखेको, त्यस्तै गरी अब एउटा गीत छ, त्यो गीत चाहिँ त्यो बेलामा होइन जसको पनि मन मस्तिष्कमा बस्न सफल र अहिलेसम्म पनि त्यो गीत त्यतिखेर जतिको हिट थियो, यो गीतको शब्द आउन बित्तिकै दर्शक श्रोताहरूको मनमा एकदमै राम्रोसँग छुन्छ। त्यो गीत हो त्यो किन यसरी बिना अर्थले माया मार्यो। हजुर, म वार्म welcome गर्न चाहन्छु चर्चित गायक प्रमोद निर्वाणलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रमोदजी, स्वागत छ तपाईँलाई।
Thank you so much Ashish.
के छ हालखबर, सन्चै हुनुहुन्छ?
मेरो त सबै फिट एन्ड फाइन।
ओके, हिजो म अलिकति तपाईँको सो हेर्ने मौका पनि पाएको थिएँ होइन, अबुधाबीको चाहिँ ट्राइब होटेलमा अबुधाबीका एक केही साथीहरूले अर्गनाइज गर्नुभएको सो, विशेष गरी निमा शेर्पाजीले अर्गनाइज गर्नुभएको थियो। उहाँलाई म thank you पनि भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। सो तपाईँको एकदम प्रत्यक्ष लाइभ सो हेर्न पाएँ होइन। योभन्दा पहिला मैले त्यो अवसर पाएको थिइनँ। वान मोर टाइम अर्गनाइजर टिमका सबै साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। के छ हालखबर, कस्तो भइरहेछ दुबई बसाइ?
दुबई बसाइ अब एकदमै राम्रो भइरहेछ। खास अब मेरो चाहिँ अहिले मेन प्रोग्राम प्लस होइन फ्यामिली टुर चाहिँ हो। अहिले अब मेरो मिसेस, बाबु, दाई, मुमाहरू सबै आउनु भएको छ होइन। रमाइलो लागिरहेछ अब सबैजना यहाँ चाहिँ। मलाई किन चाहिँ रमाइलो लागिरहेछ भने अब जे भए पनि अब यहाँ पनि सङ्गीतलाई माया गर्ने मेरा अब अर्गनाइजर साथीहरू अनि अब सम्पूर्ण भनौँ न एउटा सङ्गीतलाई सपोर्ट गर्ने, नेपाली सङ्गीतलाई माया गर्ने सबै साथीभाइ हुनुहुन्छ होइन। अनि मलाई लाग्छ कतै अब यतै म नेपालमै छु कि जस्तो भइरहेछ खास।
ओके, तपाईँको मैले सुनिरहेको छु तपाईँको ब्याक टु ब्याक अरू प्रोग्रामहरू पनि भइरहेछ होइन। अब मैले सुनेअनुसार 10 तारिक चाहिँ हुने प्रोग्राममा न्यु इयर नाइट 2020मा तपाईँको पोस्टर पनि देखिरहेको थिएँ, त्यसको तयारी कस्तो भइरहेछ, के छ?
हिजो भर्खरै प्रोग्राम सकेर अब हिजो पनि म एकदमै अब अर्गनाइजरलाई मेरो तर्फबाट पनि धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब जस हिजो अब अडियन्सको मायाले गर्दा झन् अब त्यो जोस चाहिँ अब 10 गते झन् होइन राम्रोसँग गर्छु भन्ने लागेको छ। अब जान 10मा चाहिँ म फेरि पनि अवगत गर्न चाहन्छु कि हाम्रो कार्यक्रम चाहिँ अब दुबईमा रहेको छ र यसमा आशिषजी पनि पार्टिसिपेट हुनुहुन्छ र उहाँ हामी सबैजना भएर गर्न लागेको प्रोग्राम हो र सबैजना आइदिनुहोस्, welcome गर्छु भने अब तयारी चाहिँ म एकदमै तयारीमा छु।
Okay, thank you so much Pramodji. अलिकति म पछिल्लो छ नि पछिल्लो समयमा गएर कुरा गर्न चाहेँ। हुन्छ नि त्यतिखेर एउटा गीत सङ्गीतमा लाई इस्टाब्लिस हुन होइन, अब जस्तो गीत रेकर्ड गर्नको लागि पनि त्यो विभिन्न किसिमका अप्ठ्यारा बाधा थियो। अब भन्ने बित्तिकै रेकर्ड गर्न सकिन्थेन, सीमित ठाउँहरू थियो, रेडियो नेपालहरू जस्तोहरू भयो होइन, त्यहाँ गएर स्वर परीक्षण जस्ता ती किसिमका क्राइटेरियाहरू चाहिँ मिट गर्नु पर्थ्यो। त्यो बेला र अहिलेको चाहिँ कतिको सहजता छ सङ्गीतमा लाग्नको लागि?
अब अहिले चाहिँ अब यस्तो छ कि अब अहिले अलिकति अब पहिला त्यो बेलाको अब त्यति बेला चाहिँ हामीले जति बेला चाहिँ सङ्गीतबाट सिकेर गायौँ होइन, त्यो बेला चाहिँ अलिक जेन्युन हुन्थ्यो। अब त्यति बेला प्रोडक्ट पनि राम्रो निस्किन्थ्यो कि। अब जस्तो सङ्गीत शिक्षा लिएर अब जहाँ चाहिँ दिएर रेड नेपाली निकाल्ने भनेको पक्कै तपाईँलाई जो पाए त्यसलाई चाहिँ निकालेन थियो, किन अवश्य अलिकति अभ्यास गरेको राम्रो खाले एउटा भनौँ न गायन विधामा अलिक राम्रो भएको मान्छेलाई त्यति बेला चाहिँ निकालिन्थ्यो भने अब अहिले अब अलिकति जमाना चाहिँ अलिक फरक भएको छ। अब सकेसम्म चाहिँ म अहिलेको जेनेरेसनलाई चाहिँ के भन्छु भने अलिकति ट्रेनिङ सिकेर चाहिँ आउनु भन्न चाहन्छु। अब अहिले जे पाए त्यही गीत अब होइन, अब त्यत्तिकै युट्युब छ भन्दैमा अब खुल्ला मैदान छ भन्दैमा फेरि जसको चौरमा पनि फुटबल खेल्ने त्यस्तो खाले चाहिँ होइन। अब चौरै छ पाएपछि अलिकति मिहिनेत गरेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन।
भनेपछि अब आउने जति पनि अहिलेको नयाँ जेनेरेसनका सिङ्गरहरू सर्जकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही तपाईँहरूले केही काम गर्नुभन्दा पहिला त्यसको बारेमा वेल अध्ययन गरेर सिकेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको मान्यता है?
केही कुरा चाहिँ अलिअलि नलेज चाहिँ राख्नुपर्छ। अब त्यत्तिकै आउँदा त भएन नि त होइन, अलिकति सिकेर अब तिमी अब कोही गायकै बन्नु छ भने अलिकति गायन सम्बन्धी ट्रेन लिनु पऱ्यो, म्युजिसियन बन्नु पऱ्यो भने म्युजिकको पनि अलिकति ट्रेन लिनु पऱ्यो होइन। जुनै फ्याक्टरमा पनि जहाँसम्म लाग्छ मलाई, चाहे अब सङ्गीत फाँट मात्रै नभइकन अरू फाँटमा पनि अब कुनै पनि चिजमा आउन चाहिँ अलिक वेल ट्रेन्ड भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँ छ नि सङ्गीत क्षेत्रमा एउटा गायक चाहिँ कति सालमा अफिसियल हुन्छ नि, ट्याक्कै दर्शक श्रोताले प्रमोद निर्वाणलाई चाहिँ गायक भनेर चिनेको चाहिँ कहिलेदेखि?
यो चाहिँ मेरो ठ्याक्कै अब कुरा गर्दा चाहिँ मेरो एल्बम मैले 58 सालमा रेकर्डिङ गरेँ होइन।
2060 सालमा चाहिँ हाम्रो चाहिँ एउटा निर्वाण एन्ड म्युजिक लिङ्क प्रमोद निर्वाण भन्ने इस्टाब्लिस भएको चाहिँ 60 सालको कुरातिर चाहिँ हो भन्नुपर्छ।
भनेपछि त्यो बेला त्यो समयमा होइन, किन यसरी बिना अर्थले माया मारेयौ, जब तारा गनेर कस्तो मोडमा, ती गीतहरू चाहिँ नेपाली गीत सङ्गीत सुन्ने मनहरू हुनुहुन्छ नि विदेश स्वदेश जहाँ हुनेहरू पनि उहाँहरूले एकदमै मन पराउनुहुन्छ। अलिकति मलाई यस्तो लाग्छ कि त्यो गीत चाहिँ आफैमा हिट भन्दा हिट भयो होइन। अलिकति अहिले पनि प्रमोद निर्वाणलाई देख्दा चाहिँ अलिकति गायक चाहिँ अलिकति हाइट भयो हो कि भन्ने मैले महसुस गर्छु है। म चाहिँ त्यो किसिमको महसुस गर्छु। तपाईँ के भन्नुहुन्छ यसको बारेमा, किन यस्तो भयो होला?
अब यसमा अब यो जायजै कुरा हो। अब किनभने अब यस्तो कि अब पहिला पहिला चाहिँ अब जति मलाई मिडियामा त्यति आउन मन लाग्थेन, अब अहिले चाहिँ अलिकति सकेसम्म चाहिँ अलिक पछाडि बसेर काम गरौँ भन्ने जस्तो लाग्छ होइन। अब तर अब गीतलाई चिन्नु नै अब मलाई चिन्नु जस्तो हो खास, त्यो त फरक भएन। अब अहिले अब पहिला मैले निकाल्दाखेरि मेरो त्यो अब त्यो बेलाको उमेरको कुरा गर्दा पनि अब आजभन्दा अब 18 वर्षको अन्तराल भनेपछि त पक्कै त्यो बिचमा त केही न केही ग्यापनेस त आउँछ होइन। अब त्यो बेलामा अब टिन जस्तो अवस्थामा अब एज कति अब 20 वर्ष यस्तोमा निकालेको र अब शारीरिक बनोट अनुसार पनि त्यो र अहिले बेला चेन्ज पनि भइसक्यो होइन। त्यो कारणले गर्दा अलिकति मलाई अहिले चाहिँ झ्याट्ट हेर्दा अलिक चिन्न गाह्रो हुन्छ जस्तो लाग्छ।
अहिले त प्रमोद निर्वाणजीले चाहिँ एकदम एरेन्ज पनि आफै गर्नुहुन्छ होइन, लिरिक्स पनि आफ्नै रहेको छ, गर्नुहुन्छ, कतिपय गीतहरूमा हामीले हेर्न सक्छौँ। किन यो फुल प्याकेज सबै काम आफैले लिने?
होइन, अब यस्तो हो, सङ्गीतको पार्टमा अब गाउने कुरा त छँदैछ होइन, तर पनि अब मेरो चाहिँ यसो म पहिलादेखि मनमा लागेको कुरा चाहिँ होइन, अब सङ्गीत सिकाउने बजाउने त गर्थेँ, तर पनि अब अलिकति यतातिर नि लागौँ कि भनेर कि मेरो एउटा यो चाहिँ कसरी मेरो भित्र एउटा अन्तरात्माले गर्न खोजेको चिज मात्र हो होइन। अब सो फुलै प्याकेजै भन्दा पनि अब के अलिकति नेपाली सङ्गीतमा केही गरौँ भनेर चाहे गाएर हुन्छ अथवा बनाएर होइन, त्यो कुराले मात्र खास एरेन्जतिर पनि लागेको।
त्यो गीतको कुरा गर्न चाहेँ म, किन यसरी बिना अर्थले माया मार्यो भन्ने, त्यो गीतको शब्द सङ्गीत कसको रहेको थियो प्रमोदजी?
यसमा चाहिँ यो शब्द सङ्गीत चाहिँ अब मैले नै गरेको होइन, तर अलिकति मलाई यति बेला चाहिँ अलिकति हेल्प गर्ने चाहिँ मेरो भाइ हुनुहुन्थ्यो, मामाको छोरा, उहाँको अब सुरज बर्दे भयो, तर उसलाई सुरज बर्ड भन्थ्यो कि हामीले चाहिँ। उहाँले चाहिँ अलिअलि लाइन कोर्दा फेरि अलिकति हेल्प गर्नुभएको थियो। अब समग्रमा भन्नुपर्दा चाहिँ अब मैले नै लिरिक्स कोरेको र सङ्गीत चाहिँ गरेको, तर हेल्प चाहिँ त्यो भाइको पनि थियो शब्द लेख्दामा चाहिँ।
भनेपछि त्यो बेलामा अलिकति टिनेज टाइपकै हुनुहुन्थ्यो होइन, 17-18 वर्षको लगभग। त्यो बेलाको मान्छेले त्यो बेलाको टाइममा त्यो बेलाको प्रमोद निर्वाणलाई कसैले बिना अर्थमा कसैले माया मारेको थियो कि त्यही भएर यो सिर्जना आयो कि? आज जनता जान्न चाहन्छन्। आज एकदम हाम्रो टेलिभिजन हेरेर बस्नुभएको, युट्युब हेरेर बस्नुभएको दर्शकहरूलाई अलिकति खुलाइदिनु न त्यो रहस्य राज।
खासै भन्नु भने चाहिँ म गीतभन्दा अलिक खास उल्टो मान्छे हो होइन। म खास मान्छे अब गीत चाहिँ म भावुक गाउँछु, तर मान्छे म खास त्यस्तो खाले ट्राजेडी परेको त्यस्तो छ होइन। अब मैले खासै किनभने त्यो गीतहरू कोर्दा बनाउँदा चाहिँ अलिकति अरूको फिलिङ्सलाई पनि लिएर गाउने के अरे गाउने बनाउने गर्छु कि, त्यो कारणले गर्दा खास अब मेरो जीवनमा त्यस्तो टुटे फुटेको त्यस्तो लाइफ चाहिँ छैन, अलिकति रमाइलोपन होइन, हाँसो ठट्टाहरू छ। अब ट्राजेडीको कुरा गर्दा चाहिँ अब ट्राजेडी भने फेरि केटीसँग छुटिनु मात्रै हुँदैन होइन, एउटा मनपर्ने साथीसँग छुटिँदा अब त्यो कुराहरू पनि त हुन्छ नि समावेश, त्यस्तो लाग्छ। अब गीतै लेख्नमा चाहिँ त्यस्तो ठुलो धोका खाएको त्यस्तो चाहिँ नभन्नु पर्ला कि जस्तो लाग्छ।
ओके, हामी एकदम अब कार्यक्रमको अन्त्य अन्त्यसम्म पनि आइसकेका छौँ होइन। अब यो एनटिएल सो हेरेर बस्नुहुने र यतिखेर आशिष पुरुष युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूले यदि प्रमोद निर्वाणलाई हामीले चाहिँ यहाँ बोलाएर कुरा गरिरहँदा प्रमोद निर्वाणको हामीले गीत राखेन भने त उहाँले त हामीलाई पक्कै पनि भोलि गाली गर्नुहुन्छ कमेन्टमा। त्यही भएर एउटा गीत एउटा दुईवटा लाइन टक्क तपाईँलाई हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हुन्छ, म यो जब तारा भन्ने गीतको एक लाइन गाउन चाहन्छु। मान्छेको जीवन हो सधैँ भेट्न गाह्रो हुन्छ, दूरदृष्टिले मन झन् साह्रो हुन्छ, दूरदृष्टिले मन झन् साह्रो हुन्छ, जब तिमी चिच्याएर मलाई बोलाउँछौ, जब आकाश हेरेर एकछिन टोलाउँछौ, म बादलको सहारा लिएर चन्द्रमाबाट हेर्नेछु, जब तारा गनेर एक्लै टोलाउँछौ। Thank you.
Thank you, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँको दुबईको बसाइ एकदमै सुखमय रहोस् होइन। यतिखेर एनटिएल सो हेरेर बस्नुहुने तमाम दर्शकहरूको लागि र आशिष पुरुष युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शकहरूको लागि प्रमोद निर्वाणले केही कुराहरू आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
अब।
अब हामी अब नेपाली सङ्गीतलाई चाहिँ अब तपाईँले धेरै धेरै माया गरिदिनु होला। मेरा श्रोताहरू दर्शकवृन्दहरूलाई त्यो भन्न चाहन्छु। अब तपाईँहरूको माया ममता भयो भने अझ हामीलाई नै अगाडि बढ्ने अब अवसर हुन्छ। र अनि अब विशेष गरी अब आशिषजी मेरो प्रिय मित्र पनि हुनुहुन्छ, अहिले हामी यहाँ कुरा गरिरहेछौँ र अब आशिषजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो दुबई बसाइमा मेरो धेरै भेट भएको मान्छे नै आशिषै हो। र त्यस thank you आशिषजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, म जाँदा जाँदै म एउटा कुरा फेरि जोड्न चाहेँ, त्यो एउटा हाम्रो सानो रहस्य पनि छ, सहकार्य पनि छ।
अनि
आज म यो हुन्छ नि टेलिभिजन जति पनि युट्युब च्यानल हेरेर बस्नु भएको छ उहाँहरू सबैजनालाई खुलाउन चाहन्छु हाम्रो त्यो सहकार्यको विषयमा। त्यो एउटा लाइन पनि त्यो गीत गयो भने अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध। यो चाहिँ मेरो पर्सनल रिक्वेस्ट टु you है। हामीले चाहिँ एउटा प्रोजेक्ट गर्दैछौँ जसमा मेरो शब्द रहेको छ, उहाँ प्रमोद निर्वाणको सङ्गीत रहनेछ र उहाँकै स्वरमा सजिनेछ। यो चाहिँ चाँडै हामी चाहिँ भिडियो पनि बाहिर लिएर आउँछौँ। त्यो गीत चाहिँ एक लाइन है।
आशिषले राम्रो शब्द लेख्नु भएको छ र यो गीतको म एक लाइन गाउन चाहन्छु। बिहानीको चिसो हावाले उनको झलको बोकी ल्यायो, आज फेरि मायालुको चोखो मायामा डुब्न मन लाग्यो, डुब्न मन लाग्यो, डुब्न मन लाग्यो। Thank you.
Thank you, thank you so much. यति व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद छ आशिषलाई। Thank you. नमस्कार, म गायक प्रमोद निर्वान। एन्टेल सो र आशिष पुरुषको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नलाई नभुल्नुहोला। Thank you.